दर्शकवृन्द नमस्कार, स्वागत छ केन्द्रबिन्दु टिभीमा। म सरिता चौधरी। शिक्षक आन्दोलनको आज 21औं दिन भइसकेको छ। 21औं दिनमा पनि शिक्षकहरू सशक्त रूपमा आन्दोलनलाई सञ्चालन गरेका छन्। हजारौं सङ्ख्यामा उपस्थित रहेको यस आन्दोलनमा शिक्षकहरू घाम पानी नभइकन निरन्तर शिक्षा ऐनको माग गरिरहेका छन्। एकातिर शिक्षकहरू सडकमा रहेर शिक्षा ऐनको माग गरिरहेका छन् भने अर्कोतिर विद्यार्थीहरू कक्षा कोठामा शिक्षकको पर्खाइमा छन्। त्यसैगरी अभिभावकहरू चिन्तित छन्, तर सरकार कहिले भन्छ शिक्षा ऐन छिटो जारी गर्छौँ, कहिले भन्छ यो बर्खा अधिवेशनबाट शिक्षा ऐन पारित गर्न सम्भव छैन। यसरी सरकार र शिक्षक बीच चलिरहेको जुहारीको बीचमा विद्यार्थीहरूको भविष्य भने चपेटामा परेको छ।
यो आन्दोलनको उद्देश्य भनेको हामीसँग विगतमा भएका सहमति सम्बोधन गर्ने, विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउनु हो। अनि उद्देश्य प्राप्त नभएसम्म त यो आन्दोलन जारी रहनु पर्यो। त्यसकारण ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहन्छ। बोलीमा हामी पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। अघिल्लै हिउँदे अधिवेशनमा विद्यालय शिक्षा ऐन जारी हुन्छ भनेर सरकारका धेरै मान्छेले बोल्नु भएको थियो, तर त्यो ऐन जारी भएन। त्यसैले यसपटक नेपाली शिक्षक कर्मचारी ऐन जारी गराएर जाने ढङ्गले आन्दोलनमा आएका छन् र बोलीको हामी कसैको पत्यार गर्दैनौँ। काम गरिदिनु भयो भने हामी बाटैबाट धन्यवाद दिएर जान्छौँ। माननीय शिक्षा मन्त्रीज्यूको राजीनामा र यो हाम्रो आन्दोलनको कुनै साइनो छैन। उहाँले अब आफ्नो आन्तरिक सार्वजनिक रूपमा उहाँले स्वास्थ्यको कारणले भन्नुभएको छ, तर उहाँभित्रका अब आन्तरिक कारण के छन् त्यो हामीले जान्ने कुरा पनि भएन, ज्यादा चासोको पनि विषय भएन। तर म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने उहाँको राजीनामासँग हाम्रो आन्दोलनको कुनै साइनो छैन। प्रतिनिधि सभा सरेको सूचना त हामीलाई थाहा छैन। कुरा म त्यस्तो ठान्दिनँ। यत्रो ठुलो आन्दोलन चलेको छ, 12 गते त औपचारिक सुरुवात होला, तर 13 गतेदेखि त्यो सदन केही विषयले घन्किन्छ भने शिक्षक आन्दोलनको, कर्मचारी आन्दोलनको विषयले घन्किन्छ। त्यो कसैले रोकेर त्यहाँ रोकिँदैन। थुप्रै माननीय सांसदले अब संसदमा द्वन्द्व पनि यही आन्दोलनको कारणले हुन्छ। अनि निजी विद्यालयलाई पनि आफ्नो क्रियाकलाप बन्द गरेर हाम्रो यो महाअभियानमा साथ दिन हामीले अनुरोध गरेका छौँ। एक त निजी विद्यालय देशका हामीले जुन क्षेत्र ओगटेका छौँ त्यो सबै क्षेत्रमा छैनन्। हाम्रा विद्यार्थी त हामीसँग आइहाल्छन् नि, त्यस्तो जसरी प्रचार भएको छ त्यस्तो जोखिम छैन। हामी हाम्रो अधिकार प्राप्तिको मात्र लडाइँमै छैनौँ, हामी त विद्यालय शिक्षाको सुधारको, विद्यालय शिक्षाका लागि नयाँ गोरेटो खन्ने लडाइँमा छौँ। त्यो लडाइँ भनेको विद्यार्थीको लडाइँ हो, अभिभावकको लडाइँ हो, देशको लडाइँ। वास्तवमा त यो ऐन ल्याइदेऊ भनेर लडाइँ हामीले लड्नुपर्ने होइन नि, यो त हामी त माननीय सांसदहरूले लड्नुपर्ने लडाइँ पनि हामी लडिरहेका छौँ। हप्ता 10 दिन, 12 दिन, 15 दिन विलम्बले त्यस्तो ठुलो शिक्षामा क्षतिको अवस्था आउँदैन। तर परीक्षा तयारी गरेको विद्यार्थीलाई परीक्षा रोकिँदा मनमा चोट पर्छ, त्यो प्रति हामी संवेदनशील छौँ। वास्तवमा योबाट सबभन्दा बढी कोही दुखित भएको छ भने नेपाली शिक्षक कर्मचारी दुखित भएको छ। तर राज्यले हामीलाई यो अवस्थामा ल्याउन बाध्य पारेको छ र यो आन्दोलन ज्यादा लमिँदैन, लमिने सुविधा छैन, किनभने 2 दिन अघि पछिको कुरा मात्रै हो। राज्यले हामीसँग घुँडा टेक्नु अनिवार्य छ र त्यो परिस्थिति सिर्जना भएपछि हामी फर्किन्छौँ। नियमित काममा हिजोभन्दा जाँगरका साथ काम गर्छौँ। जति शैक्षिक क्षति हुन्छ त्यो हामी बिदाका समयमा पढाएर भए पनि त्यसलाई क्षतिपूर्ति दिन्छौँ। त्यस्तो चिन्तित नहुन म अभिभावक र विद्यार्थीलाई पनि अनुरोध गर्छु। अहिले बालुवाटारका ओछ्यानमा पनि काँडा उम्रिसक्यो, घोच्छ, सुत्दा पनि त्यसले घोच्न थालेछ। बालुवाटारको कुर्सीमा, सिंहदरबारको कुर्सीमा बस्दा पनि त्यसले घोच्न थालेछ। त्यो घोचाइ दिनदिनै बढ्दै जान्छ। अति भएपछि सहमति गरेर एउटा निकास निकाल्नुको विकल्पै छैन।
उहाँले जहाँ जुन ठाउँमा सुनाइ भएपछि त्यो मुद्दा हल हुन्थ्यो, त्यो ठाउँमा हकको कुरा सुनाइ भएन, उहाँले छलफल गर्न पाउनु भएन, उहाँलाई असहयोग भयो अनि उहाँले राजीनामा दिनुभयो। शिक्षा मन्त्रीज्यू पनि क्याबिनेटबाट हल गर्न सक्ने मुद्दाहरू हल गर्ने र त्यसपछि जुन यो हाम्रो शिक्षा ऐन जारी हुने विश्वासिलो वातावरण बनाउने र त्यसमा वार्ताको वातावरण बनाउने योजनाका साथ सकारात्मक रूपमा उहाँ पहल कदमीमा हुनुहुन्थ्यो। हामीले नेपाल शिक्षक महासङ्घको तर्फबाट पनि उहाँलाई पहल कदमीको लागि अनुरोध गरेका थियौँ हामीले। नेपाल।
सरकारको शिक्षा मन्त्रीसँग हामीले माघको 28 गते नै गएर अब वार्ताको वातावरण भनेको के थियो त भन्दा यो हाम्रो अहिले यति बेला हाम्रो सहमति गर्नुपर्ने जरुर थिएन। हामीले शिक्षा ऐन जारी गर्ने विश्वासिलो वातावरणको लागि हजुरले पहल गरिदिनु होला। त्यसको लागि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, सत्ता गठबन्धन नेपाली काङ्ग्रेसका सभापतिज्यू, अब आवश्यकता पर्छ प्रतिपक्ष दलका चाहिँ अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्डज्यू र सभामुख उहाँहरू बसेर एउटा चाहिँ शिक्षा ऐन जारी गर्ने उहाँहरूको डिसिजनबाट आउन सक्छ, त्यो वातावरण बनाइदिनुहोस् भनेर हामीले मन्त्रीज्यूलाई भनेको थियौँ। मन्त्रीज्यू लागिरहनु भएको थियो, उहाँ गम्भीर रूपमा हुनुहुन्थ्यो, उहाँ सकारात्मक सोचको हुनुहुन्थ्यो। तर हामीले अहिले के बुझिराखेका छौँ भने यो राज्यले सकारात्मक तरिकाले काम गर्न खोज्ने व्यक्ति जसलाई काम गर्न नदिएको भन्ने हामीले बुझेका छौँ। र उहाँले काम गर्न नसक्ने भइसकेपछि शिक्षकहरू सडकमा हुनुहुन्छ, कर्मचारी सडकमा हुनुहुन्छ, उहाँले जहाँ पहल कदमी गर्नुभएको थियो त्यहाँ उहाँले सक्नु भएन, नसकेपछि उहाँले राजीनामा दिनुभयो होइन। यो त के भोलि त्यो ठाउँमा जो भए पनि अवस्था त्यही हुन्छ। त्यसो भएर हामीले त्यसरी बुझेका छौँ। उहाँ असाध्यै सकारात्मक हुनुहुन्थ्यो, शिक्षकका माग मुद्दाहरू हल गर्नुपर्छ, निकास दिनुपर्छ भनेर लाग्नु भएको थियो होइन। त्यसो भएर अहिले यति बेला आउँदै गर्दा अब मैले त के सोचेको छु भने विद्यालय शिक्षक कर्मचारीको आन्दोलन आजबाट साँच्चीको आन्दोलन सुरु भयो भनेको छु मैले त। आज 21औं दिन भयो होइन। अब यो देशका शिक्षक कर्मचारीहरू हामीले के सुन्थ्यौँ भने हिजो हाम्रा अग्रजहरूले त्यो एकदलीय पञ्चायती व्यवस्थाको बेलामा 104 दिनसम्म आन्दोलन गर्नु पर्यो अरे भनेर हामीले सुन्दै थियौँ क्या। अहिले त यो नेपाली जनताले रगत र पसिना भिजाएर लिएर आएको गणतन्त्रमा पनि आज यति लामो दिनसम्म सडकमा बस्नुपर्ने, उहाँले जहाँ जुन ठाउँमा सुनाइ भएपछि त्यो मुद्दा हल हुन्थ्यो, त्यो ठाउँमा हकको कुरा सुनाइ भएन, उहाँले छलफल गर्न पाउनु भएन, उहाँलाई असहयोग भयो, अनि उहाँले राजीनामा दिनुभयो।
यस्ता प्रधानमन्त्रीलाई हामीले चाह्यौँ भने कठालो समातेर सडकमा ल्याउने शिक्षकहरू पनि दम छ। हाम्रो कलमको पावर तपाईँहरूले बुझ्नुपर्छ। यदि उहाँहरूले चाहिँ साँच्चीकै खिचटाउट गरेको हो भने साँच्चै तिनकुनेको जस्तो उहाँले साँच्चीकै उहाँले घटना चाहिँ क्षति चाहिँ उहाँले बेहोर्ने दिन आउन सक्छ। समेत हुनुहोस्। हामी के भन्न चाहन्छौँ भने हामी टाढाबाट आएका छौँ, रहरले होइन, हामी बाध्यताले आएका छौँ। यो प्रचण्ड गर्मीमा हामी यसरी आएका छौँ साथीहरू। विभिन्न अहिले आर्थिक रूपले हरेक कुराले बिरामी हुनुभएको छ, कतिको चाहिँ हरेक कुराले फ्रस्ट्रेसन भइरहेको छ। यस्तो अवस्थामा चाहिँ सरकारले नसुनेर तेल हालेर बसेको छ। के यो सरकारको दायित्व हो? यो सरकार मरिसकेको छ, यो जिउँदो छैन। यदि हामी सिंहदरबारको नजिकैमा यत्रो 21औँ दिनसम्म नसुन्ने चाहिँ साँच्चीकै खिचटाउट गरिएको छ। यो चाहिँ साँच्चै उहाँहरूको विरुद्धमा हामीले आवाज उठाउँछौँ। अब साँच्चीकै हामीले अगाडि नै भर्खरै प्रहरीको त्यो हामीले प्रहरीलाई अगाडि धकेल्दै हामीले उहाँसम्म गयौँ। हामीले त्यो सुरक्षा घेरा हामीले साँच्चीकै तोड्ने हो त, हामी साँच्चीकै ढुङ्गा मोडा गर्ने हो त? हामी यो बौद्धिक वर्गले चाहिँ किन चाहिँ हामीलाई चाहिँ लापरवाही गरिरहेको छ भने हाम्रो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी हाम्रा लागि मात्र आएका होइनौँ, भोलिका सन्ततिका लागि आएका हौँ। भोलि सन्ततिले हाम्रो आउने पुस्ताले आउने विद्यार्थी पनि हाम्रो जस्तो समस्या, हाम्रो जस्ता अभावहरू, हाम्रा जस्ता अप्ठ्याराहरू भोग्नु नपरोस् भनेर यो आन्दोलन जारी रहन्छ, जारी हुन्छ र गर्छौँ भने। त्यसैले हामी के चुनौती दिन चाहन्छौँ भने सरकार, हामी आज शिक्षकको ड्रेस खोलेर हामी सडकमा आउन सक्छौँ। साँच्चीकै हामी लड्ने हो, लड्नका लागि हामी तयारी छौँ। त्यसैले हामी ज्यान दिन पनि तयार छौँ, ज्यानको बाजी राखेर पनि हामी साँच्चीकै परिवर्तनका पक्षमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ हामी जानकारी गराउन सक्छौँ। हामी डराएका छैनौँ, हामी अभावमा हामी कति पनि डराएका छैनौँ, हामी हिम्मतका साथ अगाडि बढेका छौँ। हामी साँच्चीकै हो भने लड्नलाई, मर्नलाई, भेट्नलाई तयार छौँ। हामी शिक्षा ऐन जारी गरेरै छोड्छौँ। शिक्षा ऐन हुनैपर्छ भन्ने हाम्रो माग हो, जोरदार माग छ, सुन्नुपर्छ। किनकि हामीले विद्यार्थीका लागि, हाम्रा गुरुका लागि चाहिँ हामी चाहिँ लागिपरेका छौँ, लाग्छौँ र अगाडि बढ्छौँ। त्यसैले सरकारले के छ भने मन्त्रीमण्डल गठन गर्ने मन्त्री जाँदैमा चाहिँ हामी रोकिनेवाला छैनौँ। उहाँले चाहिँ मन्त्रीलाई काम नदिएको, काम गर्न नदिएको जस्तो हामीले आवाज गरिरहेका छौँ।
एनकै रहर सरकार हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार। ए गत वर्ष बाचा गर्यो सम्झौता गरेर, गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर। हो गत वर्ष बाचा गर्यो सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर। आयौं हामी नौ डाँडा काटेर, आयौं हामी नौ डाँडा काटेर लान्छु एन झोलामा राखेर एनकै रहर। ए सरकार हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार। ए धेरै पटक तागेदा गर्यौं सरकार सम्झेर, सधैँभरि हेला गर्यौं शिक्षक बनेर।
जनताको कुरा सुन्ने सरकार हुनुपर्छ, जनताको कुरा सुन्ने सरकार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ। अविश्वास त्यसै बढ्छ पटकेमा परेपछि, अविश्वास त्यसै बढ्छ पटकेमा परेपछि, अविश्वास त्यसै बढ्छ पटकेमा परेपछि। विश्वासिलो हुन त वफादार हुनुपर्छ, विश्वासिलो हुन त वफादार हुनुपर्छ। जनताको कुरा सुन्ने सरकार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ। किन हुँदैन बेलैमा सम्झौताको कार्यान्वयन? किन हुँदैन बेलैमा सम्झौताको कार्यान्वयन? किन हुँदैन बेलैमा सम्झौताको कार्यान्वयन? बदनियतको निर्मम चिरफार हुनुपर्छ, बदनियतको निर्मम चिरफार हुनुपर्छ। जनताको कुरा सुन्ने सरकार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ। अधिकार खोज्न होइन खोज्न आउँछन् सडकमा, अधिकार खोज्न होइन खोज्न आउँछन् सडकमा, अधिकार खोज्न होइन खोज्न आउँछन् सडकमा। सम्बोधनको सच्चा व्यवहार हुनुपर्छ, सम्बोधनको सच्चा व्यवहार हुनुपर्छ। जनताको कुरा सुन्ने सरकार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ। यहाँ बिचौलिया, माफिया र लोले पोतेको बिगबिगी छ। यहाँ बिचौलिया, माफिया, लोले पोतेको बिगबिगी छ। यहाँ बिचौलिया, माफिया, लोले पोतेको बिगबिगी छ। विडम्बना सरकारसँग पनि होसियार हुनुपर्छ, विडम्बना सरकारसँग पनि होसियार हुनुपर्छ। जनताको कुरा सुन्ने सरकार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ र सरकार सधैँ सधैँ जिम्मेवार हुनुपर्छ। धन्यवाद।
मेरो गजलको शीर्षक रहेको छ सरकार तिमी कता छौ। गजल यसरी अगाडि बढ्छ। सरकार तिमी कहाँ छौ, हामी खोज्न हिँड्यौँ लाइट बालेर दिउँसै। सरकार तिमी कहाँ छौ, हामी खोज्न हिँड्यौँ लाइट बालेर दिउँसै। तिमी अभिभावक हौ भने नबस असमानताको भरम पालेर दिउँसै। तिमी अभिभावक हौ भने नबस असमानताको भरम पालेर दिउँसै। शिक्षकप्रति नजर दृष्टि तिमीले गिराउँदै जान्छौ कतिसम्म अझै। शिक्षकप्रति नजर दृष्टि तिमीले गिराउँदै जान्छौ अझै कतिसम्म अझै। शिक्षकलाई हेर्ने दृष्टि भरम भए बस्यो किन चस्मा फालेर दिउँसै। सरकार तिमी कहाँ छौ, हामी खोज्न हिँड्यौँ लाइट बालेर दिउँसै। एउटा परिवारका जति भए नि छोराछोरी हुनुपर्ने होइन बराबर सबै। एउटा परिवारका जति भए नि छोराछोरी हुनुपर्ने होइन बराबर सबै। जीर्ण तिम्रो फाटेको मस्तिष्क कति बस्छ अझै टालेर दिउँसै। सरकार तिमी कहाँ छौ, हामी खोज्न हिँड्यौँ लाइट बालेर दिउँसै। हरेक परिवर्तनका सम्भाग हामी आखिर अवहेलना खै किन? हरेक परिवर्तनका सम्भाग हामी आखिर अवहेलना खै किन? राष्ट्र निर्माता शिक्षकलाई बिना कसुर त्यसै सडकमा ढालेर दिउँसै। शिक्षकलाई हेर्ने दृष्टिभरम भए बस्यो किन चस्मा फालेर दिउँसै। सरकार तिमी कहाँ छौ, हामी खोज्न हिँड्यौँ लाइट बालेर दिउँसै। हस्त धन्यवाद।
यो सरकार कोही किन बोलेको छैन, तिम्रो मन कतै पोलेको छैन। ए सरकार कोही किन बोलेको छैन, तिम्रो मन कतै पोलेको छैन। म सोध्छु अचेल, म सोध्छु अचेल, कसरी बाहिरिँदैछ अरबौं रकम शिक्षाको नाममा, कसरी बाहिरिँदैछ अरबौं रकम शिक्षाको नाममा। 12 पास नहुँदै तछाड मछाड गर्दै, 12 पास नहुँदै तछाड मछाड गर्दै कसरी विदेश पलायन हुँदैछन् युवाहरू। युवाहरूसँगै हराउँदैछन् देश विकासका सपना, समृद्ध नेपाल सुखी नेपालीका योजना। उता उता घट्दैछ विद्यार्थी सङ्ख्या, खाली हुँदैछन् विश्वविद्यालयहरू। ए सरकार यसबारे कोही किन बोलेको छैन? ए सरकार यसबारे कोही किन बोलेको छैन, तिम्रो मन अझै पोलेको छैन।
दर्शकवृन्द, शिक्षक आन्दोलनको 20औं दिनसम्म आइपुग्दा शिक्षा मन्त्रीले राजीनामा दिएकी छिन्। एकातिर सरकारले शिक्षकहरूसँग छलफल गरिरहँदाखेरि शिक्षा ऐन पारित हुन्छ, हामी यसमा सकारात्मक छौँ भन्ने प्रतिक्रिया दिन्छ भने अर्कोतर्फ देशकै प्रधानमन्त्रीले शिक्षकहरू आन्दोलन गर्न आवश्यक छैन, शिक्षा ऐन जसरी पनि पारित हुन्छ र यो हुनै पर्ने कुरा हो भन्दै शिक्षकहरूलाई कटाक्ष गर्दै आइरहेका छन्, जसका कारण शिक्षकहरू सरकारलाई नै विश्वास गर्ने मनस्थितिमा छैनन्। र त्यसै गरी हिजो मात्र शिक्षा मन्त्रीले राजीनामा दिएपछि शिक्षकहरू आन्दोलनलाई थप सशक्त रूपमा अगाडि बढाइरहेका छन्। दर्शकवृन्द, हामीलाई यतिसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।